आँखा कत्रो हेरिरहेछ, टोक्छ नि। ल है, कहाँ जाने हौ? मैले भने बुझेछ क्या। भेटा भए म भत्काइदिन्थेँ होला। अब संस्थामा अलिकति असर पुग्यो नि त। Hey everyone, welcome back to my YouTube channel OPRC Vlogs. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। हामी मकै भाँच्ने कामकाजमा निरन्तर रूपमा छौँ। अनि त्यसपछि अब मकै भाँचेर लगभग लगभग अन्तिम अन्तिम चरणमा पनि आइपुग्न लागिसक्यौँ। खासै भ्लग बनाउन त मन थिएन, तैपनि फेरि तपाईहरुमा जोडिने प्रयत्न चाहिँ गरिरहेको छु। त्यसैले मकै भाँच्दै गर्दा बारीमा यो सर्प भेटिएको थियो साथीहरू। ओहो, बारीमा यो सर्प देखियो साथीहरू। यसको लक्षण के हुन्छ तपाईँहरू बताइदिनु होला त। के
हात
हुन्छ होला हौ?
भन। बाँध्थ्यो क्या धागो?
आमा, आँखा कत्रो हेरिरहेछ। सर्प मार्न त नहुने हो।
तुइले सुमाउँथ्यो भतिन्छ त बड्डा। अब त बिच मनले धेरै खुसी भए पनि। यो बेकार गरी अर्को त भइरहेको त।
यो सर्प समातियो आज। पहिलोपटक जिन्दगीमा सर्प समातेर अनुभव गरियो। हेर्नुहोस् त, यी लौजा देखेरै डराउने मान्छे समातेर नडरा होला त यो म।
अब त यो हरियाल छैन, अहिले हरियाल छैन, अब त हरियालका छ त।
हैट, यसरी रिँगाएर स्वाइँ फाल्ने भने यो मर्दैन छ अङ्कल।
मऱ्यो नि त।
जिन्दगानीमा यहाँ अङ्कलहरू मकै भाँच्दै हुनुहुन्छ, हामी पनि छौँ बारीमै सबैजना है।
लागेर त देखो। 10,000 पनि
यहाँ त अलि मकै धेरै राम्रो रहेछ। हिजो थियो मुसाले खाएको मकैभरि। या
मकै चराले खाएर पनि केही छैन।
चराले मुसाले बर्बाद छ।
मुसाले एउटा मुसी बाघ पनि भेटियो।
मुसीबाग भेटियो, दाह संस्कार गर्न बाँकी छ।
फेरि सुमाल्छ फेरि बत्ती जान्छ।
समात्याउँछु अहिले त। अनि अब यसलाई मार्न मन त थिएन, के गर्ने फेरि यसैले मानिसको क्षति गर्ला भन्ने डर लाग्यो झन्। त्यही भएर यसलाई मार्नै पर्ने बाध्यता आइलाग्यो। अनि अब यसलाई गाड्नको लागि अलि साइडतिर खोलातिर ल्याएको मैले, बारीमै फाल्न पनि भएन जथाभावी। सो यहाँ खोला छ, यस्तो ठाउँमा चाहिँ यसो गाड्नुपर्छ। यहाँनिर यसरी यहाँनिर यसलाई बसाल्न पर्यो है। अझै त पुच्छर हल्लाउँदैछ हौ। र म घरमा जान्छु। यसलाई चाहिँ गाड्नुभन्दा पनि एकछिन म यसो बच्चाहरूसँग प्र्याङ्क गर्ने निर्णय लिएँ, यति ल्याएको छु। जस्ट म छोराहरूसँग यसो रमाइलो गर्ने प्रयास गर्नेछु। के भन्छन् है, छोराहरू आएको छन्। ल ल ल ल ल ल ल ल ल क्या ल। खायो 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 खायो। समा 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 त टोक्छ नि। मरिगयो अब त टोक्दैन यसले। अलि पर फाल्न लाग्ने है। समा त म यो मकै फालेर आउँछु।
बाँसुरी बजाउने बेला यो नाच्छ।
हिँड अब पर गाड्न जाउँ। हिँड के,
चप्पल छैन।
के ल्यायो त?
बच्चाहरू डराउलान् तर्सेलान् भने त झन् रमाइलो माने कहाँबाट हुन्थ्यो। हिँड हिँड अब अब है अब। ओइ यहाँ सुन त, ओइ यहाँ सुन, जिउँदो समात्ने नपल्ट्या नि, टोक्छ कहिले समाताउला र।
ये पङ्गा भयो नि।
बाङ्गो भयो। ल भिर त अब भिर त सक्छ। ल अब कहाँबाट मैले प्र्याङ्क गर्ने भने भयो त, यी छोराले माला लगायो भने। ल ओइ हिँड क्या हिँड,
के हुन्छ? गाड्ने हो।
पर खोला फाल्ने हो क्या गाडी। अब खायो खायो खायो। ल हिँड
हालो हिँड त हिलाने चोख्छ।
हिँड हिँड हिँड, नखेलाउ धेरै। कहाँ फाल्यो हो, तल खोलामा गयो। ल छोरो डोको लैजाऊ, ल लैजाऊ क्या घर लगेर जा। मैले यता ल्याएको छु, म मकै ल्याउन जान्छु माथि। है जाऊ मकै छोरे है ब कहाँ माथि जाने होइन भए साप हुन्छ नि क्या, टोक्छ। ल घर गएछ जा। अब एक डोका छ, हामी ल्याएर आयौँ है। जाऊ मकै सोरे। घाम गरे हुनाले यो सर्पको बिगबिगी भएको हो खासमा। अब घाममा चाहिँ शीतल खोज्नलाई हिँडिरहेको हुन्छन् ठाउँ ठाउँमा, त्यही भएर सर्पको जोखिमदेखि बच्न जरुरी छ। टोक्यो भने त फेरि गाह्रो नै हुन्छ है। गाउँघरमा फेरि यसको औषधि पनि पाउन गाह्रो हुन्छ सर्पदंशको। सो सबै कुराहरूबाट ख्याल गर्नुपर्छ। यस्तो गर्मी पनि भइरहेछ है। मकै भाँच्ने जे होस् अन्तिम अन्तिम चरणमा छौँ हामी। अस्ति नै भाँचियो, हिजो पनि भाँचियो। हिजो त मैले तपाईँहरूलाई यसो फेसबुकमा छोटो क्लिप मात्रै देखाएको थिएँ। मकै बारीमा पुरै मुसाले चराले खाएको मात्रै थियो, तैपनि यहाँ अलिकति क्लिप जोड्न सक्छु म है, हेर्नु होला। यो मकैको हालत हेर्नु होला, केले खाएको हो। यी भित्रभित्र एक एक गरेर देखाउँदा यो एउटै फोटो बनाएको हो कि जस्तो लाग्ने माने मैले, त्यही भएर सँगै देखाउन खोजिरहेको छु। हेर्नुहोस् है, आमामामा, ल ल यस्तो पनि हुन्छ र भने कहीँ। ल अब के भाँचेर लग्ने त आज, दोस्रो दिन त रना पाऱ्यो त साथीहरू, घामले पनि त्यत्तिकै मकैले पनि त्यत्तिकै रना पाऱ्यो। ल ल ल प्रत्येक बोट लजा, ओहो लजा लजा, मैले खेती गरेकै हो, मेरो क्या दोष। लज्जा लज्जा, यो त मकै भाँच्या भए। ल यो पाताको ये यो हालत देखेर अब तपाईँलाई पनि सम्भवतः दुःख लाग्ला। ये आमा एउटै छैन त। ये ओहो भयो भयो भयो, अब नदेखा मलाई है साथी हो। ल पुरै बारी खलास। हामी खास चाहिँ मकै ल्याउनु भनेर गएको दुईवटा डोका लिएर, अनि आधी डोका मकै ल्याइयो, बाँकी पुरै खाएछ। अनि अर्कोजनाले चाहिँ घाँस काटेर ल्याएर आएको। यस्तो छ हेर्नु कुनै कुनै ठाउँमा, अब तै पनि ठिकै छ। अब बारीमा आइपुग्यो र यहाँ भ्यागुता रहेछ, यो बोक्रा भ्यागुता कत्रो ल। अब यहाँ चाहिँ यहाँ हो, यहाँ बस ल, ह ह स्याबास, अलि हिँड अलि हिँड, हो हो ल है, कहाँ जाने हो डल्लो के रहेछ यो, भाग्यो त तल तल गइगयो। ए छेपाराले आँखाबाटै हेरेछ के अरे, ए भागिसक्यो अहिले त, मैले भने बुझेछ क्या हो। ऊ त कति हाइटमा छ कि मकै पनि। चलो भाँचेर सकियो है।
ओके
कहाँ छ ए आमा माथि हो त, यो पुग्नै सकिन्न।
परै सुन्नु मैले त
ल त भाँचेँ मैले यो नलै भाँचेर टिप्नुपर्ने यस्तो छ हेर्नु। पोहोर साल पुरै ढलेर चुक्ता थियो यहाँ, यसपटक त अलि ढल्याएर त रहन्छ। यहाँनिर फेरि करिब करिब आधी डोका जति मकै खाएर रहेछ कि।
एक दुईवटा
यो पुरा यहाँ सबै हेरौँ त ल, ए तेरिका छ्या, यस्तो छ हेर्नुहोस् यहाँभित्र भित्र यसरी। आमामामा पुरै यहाँ त छेउ छेउ तलै। ल ओहो ठिक छ, अब यति भयो तपाईँहरू बुझिहाल्नुभयो धेरै खाएको छ भन्ने। मैले सर्प मारे साथी हो, यो मकै खाने मुसा भेटाए भए भत्काइदिन्थेँ सालेको। हैट, यस्तो त अलि ज्यादती नै भएन र। ए ओहो ल, यो यहाँबाट परसम्म देखिने सर्लगै खाएको है यो तल्लो बेल्टतिर। यहाँबाट हेर्दै जानु होला एकचोटि, सर्पमा घुम्न मन लाग्यो। यहाँबाट यहाँबाट ल यहाँबाट भइगयो, योभन्दा उतातिर जाने हो। तर साँच्ची हो त्यो खाने चिज यो मुसै होला पक्कै। यसो भेटा भए म भत्काइदिन्थेँ होला भनेर त्यसरी अनुरोध गर्न खोजेँ मैले खास। र मकै भाँचेर सिद्धियो। अब नल काट्न त आजभोलि हुँदैन होला, 2-4 दिन समय लाग्छ। अब उतातिरबाट दसैँ आएको छ, त्यसपछि तिहार मनाउने भइहाल्यो फेरि कार्तिकसम्म। अनि त्यो हुनाले अब विद्यालय जाने हुन्थ्यो र विद्यालय जाने त छैन है। जे होस् अब विद्यालयबाट छुट्टी भइसक्यो, पालिकाले दरबन्दी कटौती गरिदियो नि त होइन। त्यसै कारणले चाहिँ बिचमा भ्लगहरू नल्याएको मैले, अलि तनाव भइरहेको थियो। पालिकाले दरबन्दी कटौती गर्यो भनेर चाहिँ तनाव त होइन, अब संस्थामा अलिकति असर पुग्यो नि त। शिक्षण सिकाइ क्रियाकलाप तहस नहस हुने देखियो, त्यति मात्रै हो। हाम्रा बालबालिकाहरू चाहिँ अलिकति अब जे होस् चिन्तित हुनुपर्ने स्थिति आयो। शिक्षकहरूलाई अलिकति पिरियडहरू बढ्ने त्यस्तो पनि देखिन सक्ने भयो, त्यो भए हुनाले मात्रै हो। अरू त बाँकी यस्तै हो। हामी अब पढौँला राम्रोसँग, स्थायी जागिरको सिलसिलामा लागौँला, त्यो त भइहाल्छ, स्वाभाविक हो। म्याडमजी के छ, थकाइ लागेछ क्या? अब हामी यो लिएर घरतिर जान्छौँ। घरमा फेरि बुवाले अनि दुईवटा छोराहरू पनि लगाएको छु यसो खोल्स्याउनको लागि। अब एकछिन फेरि सर्प समातेर मसँग आए, उनले तर्सेलान् भनेको झन् राम्रो माने, तलै लगाएको थिएँ कि मैले। अनि त्यस्तो भयो। अब बाँकी त यस्तै छ हेर्नुहोस् साथीहरू, अब जिन्दगी जे भए पनि दुई दिनको गुजार्नुपर्छ, सुख दुःख यस्तै हो। आउँदै गरेको बडा दसैँको तपाईँहरू सम्पूर्णलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना छ। त्यसपछि तिहार आउँछ, तिहारको पनि शुभकामना छ। आज बिहान फेरि रुकुमतिरबाट दाङतिर जाँदै गरेको एउटा जीप दुर्घटना भएर 3 जनाको घटनास्थलमै मृत्यु भएको भन्ने दुःखद खबर पनि आएको थियो। अब यो भएर दसैँ तिहारको मुखैमा यस्तो हुनु चाहिँ फेरि पीडादायक दुःखदायक हुन्छ होइन। त्यही भएर अब विभिन्न ठाउँहरूमा यही त हो, कतै खुसी छ, कतै रमाइलो छ होइन। त्यही पनि अब रमाइलो हुने ठाउँमा रमाइलो गरेर मनाउनुहोस्, दुःख पीडा हुने ठाउँमा चाहिँ अब दुःख साटासाट गर्दै भए पनि दसैँ तिहार मनाउने प्रयास गर्नुहोस्, यस्तै छ होइन। सो अब हामी लाग्छौँ। खै म खान्छु, मिठो छ, अघि त तितो थियो।
अर्को छ उता, अर्को
काँक्रा फेरि अर्ग्यानिक है, बारीमा सस्तै पाइने रहेछ क्या, मतलब लगाएपछि पाइने हो, नभए नलगाए त पाइने कुरा भएन। यसपटक बारीमा धेरै लगाएको पाइयो, त्यो भएर भोक लाग्यो भने मजासँग खाने, अनि प्यास पनि मेटाउनु रहेछ, भोक पनि मेटाउनु रहेछ, दुइटै काम। मैले यसपटकको धेरै काँक्रा खाएको बारीमा, लगभग 7-8वटै खाइयो होला सायद, हिजो अस्तिबाटै खान लाग्यो।
भयो। अब त मलाई
के भयो? यहाँ मुनि अङ्कलहरूको टोयलेट बनाउने तयारी हुँदैछ।
मकै भाँचिसकेर ल्याएर घरतिर आएको। बुवाले तल एक्लै सोगर्दै हुनुहुन्छ।
भए म के हो यहाँ क्या यो त तल आउँछ। चरामा झ्यालले हालेको झन् भाइ।
सो ओके साथीहरू, आजको यो भ्लग चाहिँ यति रह्यो। के कस्तो लाग्यो? Thanks for watching, bye bye.